गृहमन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नु पर्छ। पहिलाको सरकारलाई आरोप होला, हाम्रो त रेस्पोन्ड गर्नै पाएको छैनौँ हामीले त, होइन। पहिला जसरी डिजास्टरले हामीलाई दुःख दियो, यसपालि त्यही अनुसारमा प्रतिशोध साधेर चाहिँ म डिजास्टरलाई रेस्पोन्ड गर्ने चाहिँ मेरो योजनामा आएको छ। गलतलाई गलतै भन्छौँ। विगत लामो समयदेखि म आफै पनि काम गरेको हुनाले, यसमा चाहिँ हाम्रो अब तयारी राम्रै छ, पूर्व तयारी। त्यही अनुसारमा सुरक्षा निकायहरू पनि खटाइएको छ। त्यही अनुसारमा डिफ्रेन्ट को लिडहरूलाई पनि हामीले निर्देशन दिएको छौँ। र यसपालिको टाइममा भनेको निरीक्षण भन्दा पनि, मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाको लागि चाहिँ हाम्रो हेलिकप्टरदेखि लिएर सबै कुराहरू खटाउने चाहिँ हाम्रो योजनामा राखिरहेको छौँ हामीले। अरू क्वेसन?
थोरै बजेट पनि घटेर आएको जस्तो देखियो यसपटक पनि। विपदले जे जति कार्ययोजना बनाएको थियो त्योसँग सम्बन्धित रहेर विपद प्रतिकार्यमा काम गर्ने कुरामा पनि अप्ठ्यारो जस्तो देखिन्छ।
हजुर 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 हजुर।
अर्को, विपद पछिको राहत पुनर्स्थापना भन्दा पनि विपद अगाडिको चाहिँ काम गर्ने कुरामा राज्य चाहिँ धेरै संवेदनशील भएन भन्ने आरोप छ।
त्यो पहिलाको सरकारलाई आरोप होला, हाम्रो त रेस्पोन्ड गर्नै पाएको छैनौँ हामीले त, होइन। अब पहिलाको टाइममा अस्ति जेनजी आन्दोलनको टाइममा पनि मैले रेस्पोन्ड गर्दाखेरि धेरैजनाले चाहिँ अब मेरो त्यतिखेर हैसियत छैन भन्ने धेरै क्वेसन्सहरू पनि निकालेको थियो। यो मान्छेको हैसियत के यसरी रेस्पोन्ड गर्नुमा, किन त्यो विपदको ठाउँमा गएर बसेर कुरा गरेको भन्ने क्वेसन्सहरू पनि आयो। तर मेरो विचारमा त्यतिखेर नै रेस्पोन्ड एकदम राम्रोसित भएको थियो हाम्रो जेनजीको सरकारमा पनि। त्यतिखेर म आफै पनि बसेर त्यतिखेर हामी सबैजना मिलेर कसैलाई निर्देशन दिएको होइन नि, त्यो त हामीले नागरिकको ज्यान बचाउनलाई जोसुकैले हेल्प गर्नु सक्छ नि त। त्यसको कुरामा चाहिँ हामी यसपालि चाहिँ हामी ओपन छौँ त्यो कुरामा चाहिँ। र पहिलाको गभर्मेन्टले के गर्यो त्योसँग हामीसँग सरकार भएन, तर पहिलाको गभर्मेन्टले राम्रो काम गरेकोलाई त्यसलाई चाहिँ अब प्रोत्साहन गरेर जति पनि तपाईँको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गरेर यसपालिको गभर्मेन्टले चाहिँ हामीले सरकारले चाहिँ त्यही अनुसारमा चाहिँ निरन्तरता दिँदैछौँ।
मेरोबाट चाहिँ अन्तिम प्रश्न पनि तपाईँलाई, गृहमन्त्रीमा पुनः फर्किनु भएको छ, तपाईँलाई शुभकामना पनि छ।
हजुर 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 हस्, thank you.
राज्यको प्राथमिकता अब सुशासन प्रवर्धनमा, सेवा प्रवाहमा के रहन्छ?
हजुर हजुर हजुर
किनभने सबैभन्दा धेरै सेवा प्रवाह गर्ने मन्त्रालयमध्ये एउटा हो, किनभने जिल्ला प्रशासन कार्यालयदेखि प्रहरी, सेना, यी प्रहरी, सशस्त्र सबै तपाईँको कमान्डमा हुन्छ।
हजुर हो।
नागरिकले प्रत्यक्ष अनुभूत हुने गरी सुदन गुरुङबाट पाउने चाहिँ सेवाको अनुभव के पाउँछन् राज्यले, कति दिनमा
अब यो दिनमा भन्नु, कति दिनमा भन्नुभएको?
भनेको तपाईँको प्लानिङ छँदैछ।
दिनगन्ती त म दिन सक्दिनँ होइन, तर म यति हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि गृहमन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ। एट the same time हरेक नागरिकको लागि सुरक्षा पनि हामी त्यही अनुसारमा हामीले प्लानिङ र स्ट्राटेजीहरूमा राखेको छौँ। पहिलाभन्दा अहिले प्रहरी पनि एकदम इफेक्टिभ वेमा काम गरिराख्नु भएको छ। त्यही अनुसारमा हिजो भर्खरै पनि हामीले निर्देशन दिएछौँ कि यो नागरिकको सुरक्षामा सेवामा कुनै कमी नहोस्, यसमा बोलीचालीमा सुधार गर्नुपर्ने हुन्छ कि उहाँहरूलाई सहयोग गर्नुहुन्छ कि, किनभने सेवा नै हाम्रो धर्म हो भनेर हामीले बुझ्दै गर्दाखेरि अब हाम्रो सुरक्षा निकायहरू तपाईँको नागरिकको सेवामा खट्ने हो, होइन। अब क्राइम कन्ट्रोलदेखि लिएर सबै कुरामा सबै डिआइजी साहबहरूसँग हामीले हिजो भर्खर बसेर एउटा मिटिङ पनि गरेका छौँ। अनि यसमा चाहिँ हामी निर्मम रूपमा प्रस्तुत हुन्छौँ। कसैलाई गलत गर्दैमा त्यो गलत गर्यो भने तपाईँको यसमा आफ्नो पार्टी अर्काको पार्टी भनेर हामीले हेर्दैनौँ, गलतलाई गलतै भन्छौँ। र गलत गरेको हेर्नेलाई पनि हाम्रो अब सुरक्षा निकायहरूमा कतिजनाले अब त्यहाँ एउटा अफिसर लेभलबाट उहाँहरूले हेरिराख्नु भएको छ होला, तर त्यो कुरालाई चाहिँ उहाँहरूले रेस्पोन्ड राम्रोसित गर्न सक्नु भएन भने चाहिँ हामीले त्यसमा त्यही अनुसारमा चाहिँ हामीले पोइन्ट्सहरू चाहिँ हामीले त्यही अनुसारमा डिडक्ट गरेर हामीले हेर्ने चाहिँ हाम्रो योजनामा छ। र यसपालिको हाम्रो सुरक्षा निकायहरूलाई पनि हामीले उहाँहरूलाई प्रोत्साहन पनि त्यही अनुसारमा गरिरहेको छौँ। किनकि पहिलादेखि अब त्यो राजनीतिक दबाब, त्यो चलखेल, त्यो प्रमोसनमा तपाईँको सुटकेस बोक्ने, ब्रिफकेस बोक्ने हरेक कुराहरू हामीले सुन्दै आएको भनौँ न, किन आफ्नो प्रत्यक्ष आफूले नदेखेको हुनाले सुन्दै आएको कुरामा चाहिँ हामी अलि यसमा चाहिँ सेन्सिटिभ भएर यस्तो हुँदो रहेछ, सुनिया छ, मिडिया मार्फत हामीले देखाएको छौँ, सुनेका छौँ। यसलाई चाहिँ हामीले डिस्करेज गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यसपालि जतिजना उहाँहरूले पर्फर्मेन्स देखाउनुहुन्छ त्यही अनुसारमा उहाँहरूको चाहिँ प्रमोसन त्यही अनुसारमा गर्ने भनेर हामीले देखिरहेको छौँ भने हिजो भर्खरै हामीले निर्देशन दिएको चाहिँ अवस्था छ। हजुर, के छ अरू?
मन्त्रीज्यू, एउटा प्रश्न छ कि जस्तो कि पूर्व र पश्चिम जाने राजमार्गहरू अस्तव्यस्त जस्तै छन्, बीपी राजमार्गको विभिन्न सडक खण्ड त्यस्तै छन्, त्यसले गर्दा यो विपदमा थप डिजास्टर ल्याउन सक्ने अवस्था देखिन्छ।
हजुर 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 हजुर
त्यसलाई मध्यनजर गरेर भौतिक पूर्वाधार मन्त्रालय लगायतका समन्वयकारी निकायसँग कसरी समन्वय गरेर अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, यस्तो गरेका छौँ हामीले। यसको लागि चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ हामीले गृहमन्त्रालय मिलेर यसमा हामीले जतिवटा हाम्रो यस्तो खालको कन्डिसनमा कुनै बाढी पहिरो आइदिइहालेको खण्डमा कुनै पहिरो नै आयो भने त्यो पहिरो हटाउनुको लागि त्यसको लागि चाहिँ हामीले त्यो जसरी हाम्रो राइड सेयरिङ एपहरूले त्यहाँ डिजास्टरको के भन्छ उहाँहरूले लोकेसन हाल्ने बित्तिकै तपाईँको त्यहाँको नियरेस्टहरूलाई थाहा हुन्छ र कहाँ कहाँ राइडर्सहरू छ भनेर थाहा हुन्छ। त्यही अनुसारमा चाहिँ हामीले हाम्रो उतापट्टि लाइन मिनिस्ट्रीले चाहिँ लाइन मिनिस्ट्री त्यही अनुसार एउटा एप बनाउनु भएको छ। डोजरहरू कहाँ कहाँ छ भनेर हामीलाई ठ्याक्क थाहा हुन्छ र त्यो एरियामा if in case respond गर्नु पऱ्यो भने तुरुन्तै हामीले रेस्पोन्ड गर्ने हिसाबले, बाटो खुलाउने हिसाबले चाहिँ हामीले काम गर्नलाई त्यही अनुसार एउटा एप डेभलप गरेका छौँ।
भनेपछि कुनै पनि नागरिकहरू अघिल्लो चोटि जस्तो घन्टौँसम्म कुनै ठाउँमा अड्केर बस्नुपर्ने बाध्यता आउँदैन यो पटक?
आउँदैन यसपालि चाहिँ, will try our best भनौँ न।
मन्त्रीज्यू, अहिलेकोमा एउटा पूरक मन्त्रीज्यू, अहिलेकोमा एउटा पूरक प्रश्न, मेरो अहिलेको तेस्रो प्रश्नमा अघिल्लो कार्यकाल जति तपाईँको रह्यो त्यसमा रहने स्पिरिट र अहिलेको स्पिरिटमा के फरक हुन्छ?
धेरै ठुलो आयो भने चाहिँ गाह्रो पर्ला होइन। यो यहीसँग मात्र रिलेटेड कुरा गरौँ है,
तपाईँलाई त्यस बेला पनि कामको अलिकति कुरा गरे पनि स्पिरिट गृह मन्त्रालय अन्तर्गत कस्तो रहन्छ?
यहीसँग मात्र। हजुर,
तपाईँलाई अघिल्लो पालिमा थोरै प्रतिशोध साध्यो भन्ने पनि आरोप छ, यो पटक त्यस्तो हुन्छ कि अलिक फरक पर्फर्मेन्स देखाउन खोज्दै हुन्छ? यसमा तपाईँलाई भन्न चाहनुहुन्छ यदि यसको एन्सर दिन चाहनुहुन्छ?
हो, एकदम राम्रो यो क्वेसन, एकदम राम्रो। डिजास्टरको लागि म प्रतिशोध साधेर आएको छु, त्यही भएर डिजास्टरमा त म रेस्पोन्ड एकदम राम्रोसित प्रतिशोध, पहिला जसरी डिजास्टरले हामीलाई दुःख दियो यसपालि त्यही अनुसारमा प्रतिशोध साधेर चाहिँ म डिजास्टरलाई रेस्पोन्ड गर्ने चाहिँ मेरो योजनामा आएको छ।
डिजास्टरमा मात्रै।
डिजास्टरमा डिजास्टरको कुरा गरिरहेको छौँ नि हामीले त।
Thank you.
अब पहिलाको टाइममा अस्ति जेनजी आन्दोलनको टाइममा पनि मैले रेस्पोन्ड गर्दाखेरि धेरैजनाले चाहिँ अब मेरो त्यतिखेर हैसियत छैन भन्ने धेरै क्वेसन्सहरू पनि निकालेको थियो। यो मान्छेको हैसियत के यसरी रेस्पोन्ड गर्नुमा, किन त्यो विपदको ठाउँमा गएर बसेर कुरा गरेको भन्ने क्वेसन्सहरू पनि आयो। तर मेरो विचारमा त्यतिखेर नै रेस्पोन्ड एकदम राम्रोसित भएको थियो हाम्रो जेनजीको सरकारमा पनि। त्यतिखेर म आफै पनि बसेर त्यतिखेर हामी सबैजना मिलेर कसैलाई निर्देशन दिएको होइन नि त्यो त, हामीले नागरिकको ज्यान बचाउनलाई जोसुकैले हेल्प गर्नु सक्छ नि त। त्यसको कुरामा चाहिँ हामी यसपालि चाहिँ हामी ओपन छौँ त्यो कुरामा चाहिँ। र पहिलाको गभर्मेन्टले के गर्यो त्यससँग हामीसँग सरकार भएन, तर पहिलाको गभर्मेन्टले राम्रो काम गरेकोलाई त्यसलाई चाहिँ अब प्रोत्साहन गरेर जति पनि तपाईँको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गरेर यसपालिको गभर्मेन्टले चाहिँ हामीले सरकारले चाहिँ त्यही अनुसारमा चाहिँ निरन्तरता दिँदैछौँ।
मेरोबाट चाहिँ अन्तिम प्रश्न पनि तपाईँलाई, गृहमन्त्रीमा पुनः फर्किनु भएको छ, तपाईँलाई शुभकामना पनि छ।
हजुर हजुर हजुर, हस्, thank you.
राज्यको प्राथमिकता अब सुशासन प्रवर्धनमा, सेवा प्रवाहमा के रहन्छ?
हजुर हजुर हजुर
किनभने सबैभन्दा धेरै सेवा प्रवाह गर्ने मन्त्रालयमध्ये एउटा हो, किनभने जिल्ला प्रशासन कार्यालयदेखि प्रहरी, सेना, यी प्रहरी सशस्त्र सबै तपाईँको कमान्डमा हुन्छ।
हजुर, हो।
नागरिकले प्रत्यक्ष अनुभूत हुने गरी सुदन गुरुङबाट पाउने चाहिँ सेवाको अनुभव के पाउँछन् राज्यले कति दिनमा
अब यो दिनमा भन्नु, कति दिनमा भन्नुभएको?
भनेको तपाईँको प्लानिङ सोध्दैछु।
दिन गन्ती त म दिन सक्दिनँ होइन, तर म यति हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि गृहमन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ। एट the same time हरेक नागरिकको लागि सुरक्षा पनि हामी त्यही अनुसारमा हामीले प्लानिङ र स्ट्राटेजीहरूमा राखेको छौँ। पहिलाभन्दा अहिले प्रहरी पनि एकदम इफेक्टिभ वेमा काम गरिराख्नु भएको छ। त्यही अनुसारमा हिजो भर्खरै पनि हामीले निर्देशन दिएछौँ कि यो नागरिकको सुरक्षामा, सेवामा कुनै कमी नहोस्, यसमा भोलि।